के तपाईँको पनि यो हातको हत्केलाहरू चाहिँ झमझमाउने, लाटो हुने, दुख्ने, त्यसै गरी चाहिँ निदाउने समस्या छ, या त तपाईँको हातमा भएका मांसपेशीहरू चाहिँ सुक्दै गएको जस्तो चाहिँ तपाईँलाई महसुस भइरहेको छ? यदि त्यसो भने तपाईँलाई कार्पल टनल सिन्ड्रोम भएको हुनसक्छ। आखिर यो कार्पल टनल सिन्ड्रोम भनेको के हो र यो कसरी हुन्छ त, अब यो बुझौँ है त। सामान्यतया हाम्रो यो हातको चाहिँ कान्छी औँला बाहेकको यो चारवटा औँलाहरूमा चाहिँ पास भएर जाने मिडियन नर्भ चाहिँ यहाँनिर हाम्रो यो नाडीमा भएको चाहिँ फ्लेक्सर रेटिनाकुलम नामको चाहिँ एउटा ब्यान्ड अर्थात् एउटा घरबाट चाहिँ पास हुने गर्दछ, काइन्ड अफ एउटा ब्यान्ड नै भनेर बुझ्न सकिन्छ, त्योबाट चाहिँ पास हुने गर्दछ। विभिन्न कारणले गर्दाखेरि चाहिँ यहाँनिरको चाहिँ नसा च्यापिने कारणले गर्दाखेरि चाहिँ कार्पल टनल सिन्ड्रोम अर्थात् सिटिएसको चाहिँ लक्षणहरू देखिने गर्दछ। अब यसको उपचारको रूपमा चाहिँ घरमै पनि तपाईँले चाहिँ सामान्य रूपमा चाहिँ स्ट्रेचिङ एक्सर्साइजहरू, हत्केलाका एक्सर्साइजहरू गर्न सक्नुहुन्छ भने लामो समयदेखि यो समस्याले चाहिँ सताइरहेको छ भने चाहिँ वसुन्धरा काठमाडौँ स्थित काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरलाई तपाईँले सम्झन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले तुरुन्त सम्पर्क गरेर आफ्नो नाम टिपाउनु होला है त। भिडियो राम्रो लाग्यो भने पेजलाई फलो गरेर भिडियोलाई सेयर गर्नुहोस् है त। अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्ते।